नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकबिन, छ प्रश्नको आजको अङ्कमा हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता विकास कुमार ठाकुर। उहाँसँग आज हामी लघुवित्त, त्यस्तै गरी सहकारी र सङ्क्रमणकालीन न्यायसँग जोडिएर संवाद गर्नेछौँ। यी तीनवटै कुरामा कतै न कतै हाम्रो नीति र नेतृत्व अनि यससँग जोडिएका संस्थाहरूले त्यो असफलता उन्मुख गराएको भनेर प्रश्नहरू उठिराख्दाखेरि त्यो प्रश्नको जवाफ अब आज हामी खोज्ने प्रयास गर्नेछौँ। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुवात चाहिँ लघुवित्तबाट गर्न चाहेँ। लघुवित्तको सम्बन्धमा एउटा त्यो विज्ञको रूपमा यहाँ यससँग भएका त्यो आन्दोलन, यसलाई समाधान गर्ने विषयमा धेरै कुराहरूमा जोडिनु पनि भयो। के छ अहिले चाहिँ लघुवित्तको विषयमा सडकमा जति बेला त्यो पीडितहरू आन्दोलन हुँदै गर्दाखेरि यो विषय निकै जोडतोडको साथमा उठ्ने पनि गर्छ होइन?
हजुर,
जब सडकमा फेरि देखिँदैन, विषय अलि सामसुम भयो कि ओझेलमा पर्यो कि अथवा समाधान भयो कि भन्ने पनि रहन्छ। अहिले स्थिति के छ यो लघुवित्त पीडितहरूको?
यस्तो छ, लघुवित्त पीडित कसलाई भन्ने भन्ने प्रश्न पनि राज्यले छुट्याउनुपर्छ। सञ्चालक पीडित हो कि चाहिँ त्यसबाटका लोनकर्ता चाहिँ पीडित हो भने दुईवटा क्याटेगोरी हामीले छुट्याउँदा यसमा के छ भने दुईटै पक्ष आंशिक या पूर्ण रूपमा भन्नुहुन्छ दुईटै पक्ष चाहिँ पीडितै हो। र पीडित कसरी चाहिँ पीडित भयो भने राज्यको मोनिटरिङ गर्ने निकाय राष्ट्र ब्याङ्कले नै अप्रुभल दिएर खोलिएका इन्स्टिट्युसनले यदि कुनै कानुन विपरीत गएर कुनै काम गर्छन्, कार्यविधिहरू अपनाउँछन् भने त्यसलाई मोनिटरिङ गर्ने जिम्मा राज्यको हो। भनेपछि समस्या जब पटलमा चरम अवस्थामा देखिन्छ अनि व्यक्ति सडकमा आउने अनि त्यसपछि राज्यको ध्यानाकर्षण हुने जुन परम्परा छ त्यो चाहिँ सबभन्दा ठुलो समस्या हो। त्यसले के देखाउँछ भने यो देशमा दलले नेतृत्व गरेको हो कि गिरोहले नेतृत्व गरेको हो। यदि दलले नेतृत्व गरेको भए दलको लागि सबभन्दा प्रधान के हुन्छ भने समस्याको समाधान र जनतालाई चाहिँ गुड गभर्नान्सको एउटा चाहिँ पोजिटिभ रिस्पोन्स गर्ने। भनेपछि यहाँ यो देश, म जहिले पनि भन्छु, यो देशलाई गिरोहले चलाएको हो र पार्टी जसलाई भन्नुहुन्छ भने पार्टी पनि गिरोहको एउटा एकाइको रूपमा परिणत भएको स्थिति छ। त्यो भएर अहिले मोनिटरिङ गर्ने निकायहरू जसलाई हामी के छ भने संवैधानिक नियुक्तिहरू भन्छौँ, संवैधानिक निकायहरू भन्छौँ, त्यो निकायहरूलाई पनि तपाईँले एकचोटि अनुगमन गर्नुहोस्, एकचोटि निरीक्षण डिपली स्टडी गर्दा के देखिन्छ भने त्यसमा जुन तरिकाको व्यक्तिहरूको चयन गरिन्छ मोनिटरिङ गर्नको लागि, ती व्यक्तिहरू पार्टीका कार्यकर्ता हो कि एक्सपर्ट हो कि सिभिलियन्स हो, के हो त? समस्या मूल कहाँ देखियो भने जुन व्यक्तिलाई हामीले चाहिँ मोनिटरिङ गर्ने नेतृत्व दिन्छौँ, संवैधानिक नियुक्तिहरू गर्छौँ, त्यो भनेको तपाईँको भागभण्डामा आएको चाहिँ कार्यकर्ताहरू मात्रै हुन्। एक्सपर्ट र चाहिँ तपाईँ के छ भने नागरिक समाजबाट चाहिँ देशलाई चाहिने व्यक्तिहरूको चयन गरिँदैन। र त्यसमा पनि के हुन्छ भने पार्टीहरूले आफ्नो व्यक्ति र त्यसपछि तपाईँको गिरोहमा लगानी गरेको व्यक्ति र त्यसबाट प्रत्येक, यहाँ त भन्न चाहिँ कतिपय शब्द गाह्रो हुन्छ, तर प्रत्येक नियुक्तिमा तपाईँको के छ भने दलाली नभएको नियुक्ति नहुँदो रहेछ। प्रत्येक पद चाहिँ बिक्रीमा भएको स्थितिमा हामी चाहिँ यहाँ चाहिँ देशभित्र देखेको स्थिति छौँ। त्यो भएर चाहिँ यहाँ राज्य के छ भने दल चाहिँ फेलुअर, दल गिरोहको रूपमा परिणत हुनु र दलभित्र आन्तरिक डेमोक्रेसी नहुँदाको अवस्थामा डेमोक्रेसी नै कोल्याप्स भएको स्थिति हो यहाँ।
त्यो यो विषय अझै विस्तृत एकछिन पछि आउला, तर सुरुमा चाहिँ जस्तो लघुवित्तको यहाँले त्यो पीडितहरूलाई डिफाइन गर्ने सम्बन्धमै हाम्रो कतै न कतै त्यसमा चाहिँ कमी रहेको भनेर बताइराख्नु भएको छ नि, त्यो के हो ठ्याक्कै यो समस्याको जड चाहिँ के देखिराख्नु भएको छ यहाँहरूले अहिले उठिराखेको मागको सन्दर्भमा?
हजुर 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 हजुर। यस्तो उठिरहेको माग के हो भने लघुवित्तबाट लोन लिएका पक्षहरूले उसले लोन तिर्दाखेरि प्रतिशत ब्याजका दरहरू बढी हुने र त्यसको लागि के छ भने उसले तिर्न नसकेको स्थितिमा चाहिँ त्यसको माग्दा आफ्नो रिटर्न माग्दाको अवस्थामा निजहरूलाई चाहिँ प्रेसर क्रिएट हुने या उसको जायजथाहरूमा चाहिँ के छ भने हमला हुने भन्ने चाहिँ तर्कहरू पीडितको चाहिँ तर्क हो र माग नै हो। र तर लघुवित्त र राष्ट्र ब्याङ्कले के हेर्नु पर्थ्यो भने हामीले गरेको लगानी जुन शीर्षकमा हामी लगानी गर्छौँ त्यो शीर्षक बमोजिमको काम भएको हो कि होइन। ब्याङ्कले पनि कहीँ लगानी गर्दाखेरि जुन शीर्षकमा लगानी गरिन्छ त्यो शीर्षकमा त्यो लगानी भएको हो कि होइन भने मोनिटरिङ गर्न त तपाईँसँग त्यो कार्यविधि र तपाईँको त्यो मेन पावर त छ। भनेपछि मोनिटरिङ गर्ने अवस्थामा मोनिटरिङ नगर्ने, पक्षले चाहिँ लोन लिँदाको अवस्थामा उक्त लोन जहाँ जेसुकै अवस्थामा लगानी गरेको स्थितिमा त उसको चाहिँ उत्पादन हुन त सक्दैन। उत्पादनको लागि दिएको लोन अन्य कुरामा खर्च भयो भने चाहिँ त्यो त तिर्नै सकिँदैन नि।
भनेपछि यहाँ मोनिटरिङ गर्ने जुन विषय हो, लोन लिने व्यक्तिमा पनि एउटा कमी देखिन्छ, किनकि उसले एउटा विषयमा लोन लिँदा अर्कोमा खर्च गर्ने, उत्पादनमा खर्च नहुने, लगानीमा खर्च नहुने। उत्पादनमा को वस्तुमा तपाईँले लगानी गर्दा उसले त प्रतिफल दिन्छ, तर तपाईँले लोन लिनुहुन्छ त्यो घर व्यवहारमा र अन्य कुरामा खर्च गर्नुहुन्छ भने त्यसले त प्रतिफल दिँदैन, फेरि तपाईँ तिर्न सक्नुहुन्न भने यो ग्याप जुन छ नि तपाईँको, त्यो ग्यापले गर्दा समस्या उत्पादन भएको हो।
अर्को विषय सहकारीको विषयमा चाहिँ के छ?
सहकारीको विषयमा साँच्चै भन्दाखेरि तपाईँको यो राज्यले र दलहरूले निम्त्याएको समस्या हो र सहकारी प्लिज
यसमा चाहिँ अझै मैले विस्तृतमा जान्न खोजिराखेको, सहकारीको विषयमा जति बेला यो विषय सडकमा पनि उठ्यो त्यति बेला चाहिँ कतै न कतै पीडितहरूलाई चाहिँ केन्द्रमा राखेर कुराहरू उठिराखेका थियो।
हजुर प्लिज
अहिले सहकारीको कुराहरू गर्दै गर्दाखेरि चाहिँ जो त्यसमा संलग्न भएको भनेर सरकारले आरोप लगाइराखेको थियो, कानुनी प्रक्रियामा अहिले अगाडि बढिराखेको छ।
हजुर हजुर हजुर
एकातर्फ चाहिँ पक्राउ पर्ने वा जेलमा थुनिने, हिरासतमा रहने एउटा त्यो प्रक्रिया छ, अर्कोतर्फ पीडितले चाहिँ उनीहरूको जुन गुमेको पैसा थियो त्यो प्राप्त गरे कि गरेनन् भन्ने अर्को प्रश्न त्यो सँगसँगै छ, होइन?
हजुर
वास्तविक न्याय त यदि जसको पैसा गुमेको छ उनीहरूले पायो भने त्यो चाहिँ न्याय रहने होला।
हजुर हजुर पाउनु हजुर।
स्थिति चाहिँ के छ आजको दिनमा? हामी अब यो अलिक शान्त भइराखेका सन्दर्भमा चाहिँ आजको दिनमा के हो यो सहकारीको पीडितले साँच्चीकै पैसा पाएको अवस्था छ कि के छ?
यस्तो छ, पीडितले साँच्चीकै पैसा पाएको स्थिति हुन्थ्यो भने यति चाहिँ इकोनोमिकल लिक्विडेसन बजारमा हुने थिएन। बजारमा चाहिँ सहकारीमा 2-3 लेयरको चाहिँ तपाईँको व्यक्तिहरूको इन्भल्भ देखिन्छ। एउटा इनोसेन्ट पार्टी जसले चाहिँ के छ भने तपाईँको आफ्नो पेट काटेर चाहिँ पैसा जम्मा गर्छन्। एउटा पार्टी के हुन्छन् भने उसले ब्ल्याक मनीलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्नुपर्ने अर्को पार्टी हुन्छ। र एउटा पार्टी के छ भने तपाईँको गिरोहको प्रतिनिधित्व गरेर त्यो सबैको लाभ लिने, जसलाई हामी सञ्चालकको रूपमा चाहिँ चिन्छौँ। ती सञ्चालकहरू तपाईँ नेपाल पुरै नेपालभरिका सञ्चालकहरूको तपाईँको लिस्ट निकाल्नुहुन्छ भने त्यसमा चाहिँ के छ भने राजनीतिक दलका कार्यकर्ताहरू नै तपाईँको 80-90% तपाईँ भेट्नुहुन्छ। र त्यसको चेन्ज हुन्छ, पाइप जुन छ कमिसनको, त्यो चाहिँ के छ भने केन्द्रसम्म पुगेको स्थिति चाहिँ हुन्छ त्यसको कमिसन। भनेपछि यो समस्या आजको समस्या होइन। यो समस्या जति बेला सहकारीको बारेमा चाहिँ चर्चा परिचर्चा भई सहकारी स्थापना भइरहेको थियो त्यति बेला नै के छ भने यसलाई मोनिटरिङ गर्ने निकायहरू चाहिँ राज्यका थुप्रै तपाईँको डिभिजनहरू बनाइयो र त्यसलाई चाहिँ मोनिटरिङ गर्ने र त्यसलाई जबरजस्त रूपमा त्यसलाई उत्पादनमा चाहिँ लाने र सहजीकरण एउटा गर्ने, त्यो घर घरमा चाहिँ व्यक्तिको चाहिँ पहुँच पुगाइदिने भन्ने एउटा उद्देश्यले खोलिएको हो। तर यसलाई के भयो भने गिरोहको रूपमा त्यसलाई केही लाभान्वित वर्गहरूले चाहिँ गिरोहको रूपमा पैसा सङ्कलन गर्ने, उक्त पैसा अन्य तरिकाले राजनीतिमा पनि लगानी गर्ने, व्यापारमा पनि लगानी गर्ने, रियल एस्टेटमा लगानी गर्ने र अकुत नाफा कमाउने र त्यसबाट के छ भने शक्ति आर्जन गर्ने, राजनीतिक टिकाउने, गिरोह टिकाउनेको रूपमा चाहिँ सहकारीका यसको समस्या चाहिँ निम्तिएको हो। भनेपछि अहिले पनि राज्य तपाईँको सहकारी पीडितलाई उचित न्याय दिनुपर्छ भन्ने हिसाबले राज्यसँग कुनै अप्रोच छैन। यदि राज्यको निकायमा दर्ता भएर राज्यलाई थाहा छ कि सत्य के छ भने पैसा जम्मा भएको हो भनेपछि राज्यले चाहिँ उसको पैसाको ग्यारेन्टी राज्यले गर्नुपर्छ, होइन कि राज्यले के भन्नुपर्छ भने होइन म फेलियर भएँ, यो अब के छ भने एउटा चाहिँ नागरिक आयोग गठन गरौँ र उक्त नागरिक आयोगबाट चाहिँ समस्याको समाधान गरौँ, उसको प्रतिवेदन जे आउँछ त्यसबाट गरौँ। पीडित प्राथमिकतामा यदि भएको भए यो समस्या यति लामो जाने थिएन। प्राथमिकतामा के छ भने गिरोहलाई कसरी बचाउने, पार्टीलाई कसरी बचाउने, पार्टीलाई चाहिँ फन्डिङ चाहिँ कसरी लिने भन्ने कुरा चाहिँ प्राथमिकतामा हो कि यहाँ। त्यो भएर समस्या जहाँको त्यहीँ छ। सहकारी पीडित अहिले चाहिँ सडकमा नभएको स्थिति फरक होला, तर पीडित पनि के छ भने कति समय सडकमा रहने हो,
राज्य जिम्मेवार भइदिनु पर्ने त्यो विषयमा त।
राज्य जिम्मेवार भइदिनु पर्यो। राज्य जसलाई हामी राज्य भन्छौँ, राज्यका पनि सर्टेन एलिमेन्ट्स हुन्छन् त। राज्य के छ भने गिरोहबाट चाहिँ अकुपाई वा गिरोहको कन्ट्रोलमा राज्य गएको स्थिति हो नि त अहिले। त्यो भएर हामी राज्य खोजिरहेछौँ, हामी एज अ नागरिक समाज।
जस्तो यहाँले दुइटै, चाहे त्यो लघुवित्तको विषय होस् वा सहकारीको विषय होस्, यससँग चाहिँ जोडेर यो सुशासनको विषयलाई र अझै त्यसमा पनि केन्द्रमा चाहिँ हाम्रो राजनैतिक दल, त्यहाँभित्रको आन्तरिक लोकतन्त्र, राजनैतिक यो दलीय प्रणालीले जसरी विभिन्न राज्यका संयन्त्रहरूमा गर्ने नियुक्तिको विषय कार्यक्रमको सुरुवातमा तपाईँले जोड्दै हुनुहुन्थ्यो, त्यो अलिक प्रश्न बनाइदिनुहोस् न, कसरी चाहिँ त्यो प्रक्रियाले गर्दाखेरि चाहिँ हाम्रा संस्थाहरू जो चाहिँ जनताको संरक्षणको लागि त्यहाँ संविधानले खडा गरेका छ तिनीहरू आफ्नो अभिष्ट पुरा गर्नको लागि अलिक कमजोर भइराखेको अथवा अपुग भइराखेका अथवा कमसल भइराखेका, कमजोर किन त्यस्तो भइराखेको छ, त्यो कसरी कस्तो सम्बन्ध हुँदो रहेछ?
हजुर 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 हजुर। कस्तो यो कस्तो छ भने राज्यको निर्माण प्रक्रिया तपाईँले लिनुहुन्छ भने त्यही राज्यहरू सफल भएको स्थिति छ। दृष्टान्त हामी विश्व सामु जहाँ चाहिँ इन्स्टिट्युसन मेकिङ प्रोसेस स्ट्रङ भएको हुन्छ र इन्स्टिट्युसनलाइज भएको अवस्थामा चाहिँ के हुन्छ भने उसको लागि व्यक्तिको तह, अवस्था, स्थिति, परिस्थिति हुँदैन। उसको लागि के हुन्छ, सर्टेन के हुन्छ भने हरेक व्यक्ति समान हो र उसले के छ भने न्युट्रल भएर काम गरेको हुन्छ, इन्स्टिट्युसनले काका पाका गर्दैन। त्यो भएर हामीले इन्स्टिट्युसन जे जे जन्मायौँ त्यो इन्स्टिट्युसन मेकिङ प्रोसेस कम्प्लिट गरेनौँ के इन्स्टिट्युसनलाई स्वतन्त्र रूपमा काम गर्ने जुन वातावरण छ त्यो हामी दिएनौँ। इन्स्टिट्युसनलाई के गर्यो भने गिरोहको भर्ती गर्यो, स्वार्थको भर्ती गर्यो, दलको भर्ती गर्यो र आफ्नो कारिन्दाहरूलाई दलभित्र पनि गिरोह, मैले भने गिरोहका सरदारहरू हुन्छन्, सरदारले आफ्नो इन्ट्रेस्टमा कारिन्दाहरू उत्पादन गरे। अहिलेका कार्यकर्तालाई त के भने कारिन्दा त भन्ने हो। गिरोहभित्रका सानो चाहिँ सरदारका चाहिँ तपाईँको पालकहरू, आदेश पालकहरू हुन्। यदि साँच्चीकै दलभित्र डेमोक्रेसी भएको भए व्यक्तिले दलको विचारलाई हेर्ने हो कि दलको नेतालाई हेर्ने होइन नि त। भनेपछि विचार प्रधान भएर देश अगाडि बढेको भए देश यस्तो अवस्थामा आउने थिएन, गिरोह जन्मिया थिएन। जुन देशमा इन्स्टिट्युसन मेकिङ प्रोसेस कम्प्लिट हुँदैन त्यहाँ के हुन्छ भने त्यहाँ दलाल, पुँजीपति र त्यसमा के हुन्छ क्रोनिक क्यापिटलिजमले कन्ट्रोल गर्छ सबै कुरालाई। भनेपछि आजको अवस्थामा जुन दल चाहिँ दलदल भयो, गिरोह भयो, त्यो चाहिँ के भने विचारभन्दा विहीन भयो। कुन विचारबाट हामी आफूलाई संश्लेषण गरेर अगाडि बढाउने भन्ने प्रश्न आजको हो। यदि तपाईँको कम्युनिस्टको विचारको भन्नुहुन्छ भने कम्युनिस्टको विचार के रुल अफ ल होइन, जनता प्रधान होइन, डेमोक्रेटको विचार चाहिँ जनता प्रधान होइन भनेपछि जनतालाई प्रधान मानेर गर्नुपर्ने कार्यहरू त दलको कर्तव्य हो नि। भनेपछि दलले आन्तरिक डेमोक्रेसी, मैले अघि पनि जोडेँ, आन्तरिक रूपमा दलभित्र डेमोक्रेसी यदि रहँदैन भने त्यो डेमोक्रेसी बाहिर आउन सक्दैन। कुन दलभित्र तपाईँले डेमोक्रेसी हेर्नु भएको छ, कुन दलभित्र प्रणाली हेर्नु भएको छ, कुन दलभित्र तपाईँको वैचारिक कुराहरू चाहिँ हेर्नु भएको छ, त्यो भएर मैले भन्छु यी अभावमा यसको अवस्थामा चाहिँ दलहरू चाहिँ के छ भने फङ्सन गर्न सक्दैन। त्यो भएर अहिलेका दलहरू जुन छन् तपाईँको, यी दलहरूबाट देशले पार पाउँदैन, समस्याको निकास हुने अवस्था होइन। त्यसको लागि अब नागरिक समाजले नागरिक आयोग बनाएर अगाडि बढ्नुपर्छ।
अहिले जस्तो अहिले आइराखेका कुरा सैद्धान्तिक रूपमा हेऱ्यो भने राजनैतिक दललाई दलीय प्रणालीमा कतै न कतै दल भनेको चाहिँ त्यो जनता र सत्ताबीच त्यो पुलको रूपमा जनताको भावना चाहिँ सत्ता मार्फत कार्यान्वयन गराउने, त्यही भएर राजनैतिक दललाई विभिन्न ठाउँमा त्यो दलबाटै राजनैतिक रूपमा गइराखेका विभिन्न पदमा चाहिँ त्यो नियुक्तिको सम्बन्धमा उनीहरू चाहिँ त्यो प्रधान भइराखेका छन्।
हजुर हजुर हजुर
यहाँनिर कमजोरी चाहिँ कहाँनिर रह्यो? हामीले सैद्धान्तिक रूपमा संविधानले जे परिकल्पना गर्यो नि त्यो अनुरूपमा चाहिँ दलहरूले कतै न फेरि निर्वाचनमा हेऱ्यो भने त यी दलहरू नै अनुमोदित भएर आइराखेका देखिन्छ होइन?
हजुर
विगतमा अहिलेको जुन व्यवस्था हामीले अवलम्बन गरिराखेका छौँ दलहरू त अनुमोदित भइराखेका छन्।
हजुर हजुर हजुर।
अनि यहाँले भनिराख्नु भएको छ होइन उनीहरूले चाहिँ पिपुलको विललाई चाहिँ त्यो रिफ्लेक्ट गर्न सकेन भनेर पनि बताइराख्नु भएको छ। भनिसकेपछि यो विरोधाभास कहाँनिर छ?
कस्तो छ भने अहिले देखिएका सत्तासीन दलहरू जुन चाहिँ सबै दलभन्दा पनि मुख्य दलहरूको कुरा गरौँ, सत्तासीन दलहरूले जसरी चाहिँ ग्रुमिङ गर्यो, जसरी उसले आफ्नो चाहिँ स्वार्थ अनुसारको एउटा चाहिँ स्ट्रक्चर बनाउँदै गयो, त्यो स्ट्रक्चर तलसम्म चाहिँ गयो। एउटा हिटलरको एउटा इक्जाम्पल के छ भने त्यो कुखुरालाई त्यसको पाखहरू हटाउँदै जाने हटाउँदै जाने र दाना हाल्दै जाने। अब दाना पाएपछि उसले के भन्छ भने चाहिँ यही मेरो दाता हो होइन, यही मेरो चाहिँ जीवनको रक्षा मात्रै गर्छ भने उसको एउटा कल्पना हुन्छ। त्यो भनेको के हो भने तपाईँलाई यो नेताले, यो दलले तपाईँलाई नाङ्गे बनाइदिएको छ, तपाईँलाई ध्वस्त बनाइदिएको छ, जनताको स्थिति ध्वस्त बनाइदिएको छ, नाङ्गे बनाइदिएको छ।
जनताको स्थिति त्यो छ आजको।
देशमा आज कसैलाई, कुनै जनतालाई, कुनै न्यू जेनेरेसन सोध्नुहोस् तिम्रो विल के छ भने तिमी नेपालमा बस्न चाहन्छौ कि बाहिर बस्न, नेपाल यदि विल सोध्यो भने कसैले चाहिँ म नेपालमा बस्छु भन्ने परिकल्पना तपाईँले एन्सर दिँदैन। यस्तो स्थितिले रिफ्लेक्सन के हो भने यो दलले, यो देशले, देशको दलले र नेताहरूले के गर्यो भने जनतालाई के गर्यो भने त्यस्तो तरिकाले चाहिँ शोषण गरिदियो, त्यस्तो तरिकाले चाहिँ प्रयोग गरिदियो र लाभान्वित भइदियो। र फेरि भ्रम के छर्यो भने म तपाईँकै लागि गर्दैछु भने भ्रम छर्यो। भने यो स्थितिमा हामीले एज अ नागरिक समाजले के बुझ्नुपर्छ भने यदि तिमीले यति लामो समयसम्मको सत्ता प्राप्ति गर्दाको अवस्थामा तिमीले गर्नुपर्ने उपलब्धिहरू जनताको चाहिँ स्तर माथि जानुपर्ने अवस्थामा तल किन गइरहेछ?
तर अर्को कुरा जस्तो दलहरू पनि फेरि फरक अर्को कुनै देशबाट यहाँ नेता भइराखेका अवस्था त होइन, यही समाजका व्यक्तिहरू होइन, यही नागरिक समाजबाटै ती दलमा गइराखेको, त्यही हो नि त फेरि, होइन?
हजुर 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 हजुर
समाज जस्तो छ त्यहीबाट एउटा प्रतिनिधिमूलक रूपमा विभिन्न दलमा भएका व्यक्तिहरू पनि त्यहीबाट आइराखेका हो।
हजुर छन् छन्।
यहाँले भनिराख्नु भएको छ नागरिक समाज मार्फत अगाडि बढ्नुपर्छ भनेर बताइराख्नु भएको छ।
मैले किन त्यो भने, किन त्यो भन्नुको अभिप्राय के हो भने दलले यस्तो एउटा वातावरण क्रिएट गरेको छ कि यो दलको विकल्पको रूपमा अरू कुरा आउनै सक्दैन र तिम्रो रक्षा मभन्दा बाहेक तिमी गिरोहमा नआउनुको अर्को विकल्पै छैन भने दलले वातावरण क्रिएट गर्यो। असुरक्षाको जुन वातावरण छ नि, मैले अघि भने इन्स्टिट्युसनले काम गरेको भयो दलभित्र मान्छे जाने थिएन। गिरोहले काम गरेपछि त्यो गिरोहले के भन्छ भने मेरो स्वार्थभन्दा फरक तरिकाले कहीँ मुभ हुन्छ भने त्यसलाई म ड्यामेज गर्छु, गिरोहको चाहिँ नेचर हुन्छ त्यो। भनेपछि यी दलहरूले यस्तो वातावरण बनायो कि स्वतन्त्र रूपमा व्यक्तिलाई बस्न दिने वातावरण बनायो, उसको स्वतन्त्रता हरण गर्यो र उसलाई के अनुभूति गरायो भने तिमी मसँग जोडेर मात्र तिमी चाहिँ स्वतन्त्र होइन कि तिमी के छ भने सुरक्षित हुन सक्छौ, अन्यथा तिमी सुरक्षित छैनौ। जुनसुकै अवस्थामा राज्य त क्रूर हुन्छ भन्ने कुरा मैले भन्नु पर्दैन नि। राज्यले सत्ता लिएपछि सत्ताका सम्भावनाहरू हुन्छन्, स्रोतहरू संसाधनहरूले प्रयोग गरेर त्यस्ता एलिमेन्ट्सहरू त्यस्ता विचारहरूले मार्ने काम गर्छन्। भनेपछि राज्यले के गर्नुपर्छ भने संसाधनको स्रोतको उचित व्यवस्थापन गरेर जनतालाई अगाडि ल्याउने, विकास अगाडि ल्याउने, गुड गभर्नान्स डेभलप गर्ने, इन्स्टिट्युसन बनाउने। तर यहाँ के भयो भने त्यो समूहले के गर्यो भने त्यो शक्तिबाट त्यो स्रोतबाट जनतालाई भयभीत गरेर चाहिँ गिरोहको स्वार्थ पुरा गर्ने र गिरोहमै बसेर उसले आफूलाई चाहिँ के छ भने मालिकको रूपमा चाहिँ एउटा चाहिँ ट्रिट अनुभूति गर्न खोज्ने।
ठिक छ, यति बेला
भनेपछि दलको चाहिँ अहिलेको अवस्था यो।
विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि कतै न कतै अहिले देखिराखेका जे समस्या छन्, चाहे त्यो लघुवित्तसँग होस् वा सहकारीसँग होस् वा अन्य समस्याहरू, त्योसँग जोडिएको नीति र नेतृत्वको विषयमा यहाँले त्यो अन्तर्सम्बन्धको विषयमा चर्चा, त्योसँग जोडिएका विभिन्न आयामको विषयमा चर्चा गरिराख्नु भएको थियो।
हजुर हजुर
यहाँले राजनैतिक दल र उनीहरूले गरिराखेको शक्तिको प्रयोग चाहिँ अनियन्त्रित तरिकाले अगाडि बढिराखेको भनेर बताइराख्नु भएको छ।
हजुर
हामी जब जब संविधानको कुराकानी गर्छौँ कतै न कतै त्यसले जनताको अधिकारको रक्षा र अर्कोतर्फ चाहिँ सरकार छ भने उसका अधिकारहरूलाई सीमित गर्ने, यो दुईवटा कोणबाट अगाडि बढ्छ भनेर त आधारभूत रूपमा त्यसरी चाहिँ बुझ्ने गरिन्छ।
हजुर
संविधान त छ यो देशमा, होइन?
छ।
अनि राजनैतिक रूपमा र कानुनी रूपमा पनि शक्तिलाई कसरी नियन्त्रित गर्ने भन्ने एउटा त्यो पाटो पनि रहिराखेको छ। तर त्यो कहाँनिर चाहिँ यो समन्वय अथवा ठिक ढङ्गले नभइराखेको हो?
कस्तो छ भने संविधान नभएको त अवस्थामा देशै गभर्न हुन सक्दैन। हामीसँग संविधान छ र हामीसँग के छ भने संविधानको चाहिँ एउटा लस्करै हामीसँग सिरिज नै छ, होइन? अब भीमराव अम्बेडकर साहबले के भन्नुभएको छ भने संविधानको सवालमा संविधान कति राम्रो तपाईँले उत्कृष्ट बनाउनुहुन्छ भने यो ठुलो विषय होइन। यो चाहिँ संविधान बनाउने व्यक्ति नेतृत्वको नीति कति राम्रो छ, नियत कति राम्रो छ, त्यसमा उसको उत्कृष्टता भर पर्ने हो र उसको नियतमा चाहिँ भर पर्ने हो।
नीति, नेतृत्व, नियत।
भनेपछि यहाँ चाहिँ संविधान तपाईँले जतिसुकै राम्रो बनाए पनि नियतमा समस्या देखियो भने त्यो संविधानले फङ्सन गर्न सक्दैन। भनेपछि यो देशमा तपाईँ इतिहास खेलाएर हेर्नुहुन्छ भने सत्ताका र सत्ताका मतियारहरूका नियतमा समस्या देखियो। उसले चाहिँ लिबरल डेमोक्रेसीका जुन एलिमेन्ट्सहरू हुन्छन् र सोसाइटीलाई अपग्रेड गर्ने जुन मेथडहरू हुन्छन् त्यसको बारेमा कहिले कन्सियस भएन। उसले चाहिँ पर्सन सेन्ट्रिक पोलिटिक्सलाई मात्र चाहिँ ग्राह्यता दियो। उसले पर्सन सेन्ट्रिक तपाईँ पोलिटिक्स गर्नुहुन्छ भने तपाईँ चाहिँ गिरोहमा परिणत हुनुहुन्छ। र उसले के हुन्छ भने मै चाहिँ तपाईँको जन एक्टनको थ्योरी चाहिँ के छ भने कि व्यक्तिलाई सत्ता करप्ट गर्छ के, एब्सोल्युट पावर एब्सोल्युट भन्छ नि। भने जन एक्टनले भन्दाखेरि त्यसमा त बियोन्ड के भन्छ भने व्यक्ति त साँच्चीकै सैद्धान्तिक रूपमा चाहिँ ऊ चाहिँ अनियन्त्रित जन्म, उसको नेचर नै अनियन्त्रित हो, ऊ स्वच्छन्दता खोज्छ, तर उसलाई चाहिँ एउटा सिस्टमले रोकेको हुन्छ, इन्स्टिट्युसनले बाँधेको हुन्छ। त्यसपछि जब व्यक्ति सत्ताको अपग्रेडमा पुग्छ, जब सत्ता कानुन बनाउने निकायमा पुग्छ, ऊभन्दा माथि कोही हुँदैन भने ऊ स्वच्छन्दता खोज्छ र उसले चाहिँ क्रूर हुन्छ। उसले के हुन्छ भने आफ्नो मनपर्दी गर्न खोज्या हुन्छ। भनेपछि अहिलेको भएकै स्थिति त्यही हो। बिग्रियो कहाँ भने इन्स्टिट्युसन एउटा पनि कमान्ड गर्ने इन्स्टिट्युसन हाम्रो देशमा भएन कि त्यो व्यक्तिले अनियन्त्रित हुनबाट चाहिँ जोगाओस् र त्यो नेतालाई, त्यो गिरोहलाई, त्यो व्यक्तिलाई चाहिँ के छ भने उसलाई स्वच्छन्द हुन नदियोस्। इन्स्टिट्युसन हामीसँग छैन। इन्स्टिट्युसनमा भन्छु नि, एउटा इन्स्टिट्युसन पनि यो दलहरूले, यो व्यक्तिहरूले, यो नेताहरूले चाहिँ पारदर्शी रूपमा चाहिँ अहिलेसम्म टिकाउन दिएको छैन कि जसले स्वतन्त्र रूपमा जनताको आस्थाको केन्द्रबिन्दु होस्, जसले गुड गभर्नान्सको पार्ट गर्छ। यहाँसम्म कि न्यायालयको कुरा गर्नुहुन्छ भने पनि न्यायालयमाथि पनि पटक पटक प्रहार भएको स्थिति, एउटा आस्थाको केन्द्र न्यायालय हो, त्यहाँ पनि पटक पटक प्रहार चाहिँ भएको स्थिति छ। न्यायालयलाई कसरी चाहिँ कमान्ड गर्न सकिन्छ, न्यायालयलाई कसरी स्वतन्त्र रूपमा चाहिँ जान दिनु हुँदैन, एउटा गिरोहमा ल्याउन सकिन्छ, आफ्नो स्वार्थ सिद्धि गर्न सकिन्छ भनेर चाहिँ न्यायालयमाथि पनि प्रहार पटक पटक भइरहेको। त्यो मैले भनेको होइन, न्यायालयको न्यायमूर्तिहरूको प्रतिवेदनले बोलेको स्थिति छ। त्यहाँभित्र पनि गिरोहिजम छ,
उहाँहरूले त उल्लेखै गर्नुभएको छ नि कति प्रकारका बिचौलियाहरू भनेर, त्यहाँ बिचौलियाको प्रकारै त्यहाँ तोकेर राख्नु भएको।
उल्लेखै गरे प्रतिवेदन बिचौलियाहरू छन् भने त्यो भनेको के हो भने त हामीले चाहिँ एउटा इन्स्टिट्युसन पनि तपाईँले के छ न्युट्रल बनाउन सकेनौँ। इन्स्टिट्युसनले यदि न्युट्रल यस हजुर हजुर हजुर
समाधान चाहिँ के त? यहाँले समस्या त बखरेलतिर राख्नुभयो होइन, कतै न कतै हामीले त्यो नियन्त्रण गर्न सकेनौँ। शक्तिको केन्द्र दलहरू छन्, दलभित्र पनि एउटा गिरोह, त्यसको पनि नेतृत्व, त्यहाँबाट चाहिँ शक्ति त्यहाँ चाहिँ केन्द्रीकृत भइराखेको छ, उनीहरूलाई चाहिँ जवाफदेही बनाउने खालको मेकानिजम भएन भनेर यहाँले बताइराख्दाखेरि यहाँले देखेको चाहिँ होइन यसलाई चाहिँ यसरी हामीले जवाफदेही बनाउन सकिन्छ, यसरी चाहिँ जनताप्रति उत्तरदायी बनाउन सकिन्छ भन्ने देखेको के छ?
हजुर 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 एक्ज्याक्ट हजुर यस्तो छ, आउटडेटेड एक्सपायर औषधिलाई तपाईँले प्रयोग गर्दा उसले चाहिँ समस्या उत्पादन गर्ने हो। त्यो भएर निषेध गरे हुन्छ, यो डेटभन्दा पछि यो नखानुस् भने हुन्छ नि। भनेपछि अहिलेका देखिएका मुखिया सरदारहरू, गिरोहका सरदारहरू जुन चाहिँ नाइकीहरू दलकाहरू हुनुहुन्छ, उहाँहरू आउटडेटेड भइसक्नु भएको छ, त्यो औषधिले अब काम गर्दैन।
एउटा नीतिको भन्दा पनि नेतृत्वको परिवर्तनको यहाँले एउटा राख्नुभयो होइन,
नेतृत्व एउटा। र दोस्रो विषय के छ भने हामीले अबको राजनीतिलाई कसरी अगाडि बढाउनुपर्छ भने अब चाहिँ यस्तो एउटा दलको परिकल्पना गरौँ, त्यो दलभित्र आन्तरिक डेमोक्रेसी चाहिँ होस्। आन्तरिक डेमोक्रेसी यस प्रकारले होस् कि आज कुनै व्यक्ति दलको विचारलाई बोकेर अगाडि बढ्छ भने उसले 5 वर्ष 10 वर्षमा क्षमताको आधारमा ऊ चाहिँ नेतृत्वमा पुग्न सक्ने एउटा डेमोक्रेसी त सस्टेन गर्नु पर्यो, आन्तरिक लिबरलिजम त गर्नु पर्यो। भनेपछि दल यस्तो आजको दिनमा आवश्यकता छ जसले चाहिँ आन्तरिक डेमोक्रेसीलाई सस्टेन गराओस् र व्यक्तिलाई अनुभूति के गराओस् भने कुनै पनि व्यक्ति राजनीतिमा आउँदाको अवस्थामा उसले चाहिँ आजीवनको लागि राजनीतिमा आउने होइन, उसको एक्सपर्टिजमको आधारमा एक पटक दुई पटक आउने हो, आफ्नो चाहिँ क्रिएटिभिटी दिएर फेरि चाहिँ आफ्नो व्यवसायमा फर्किने हो। जुन आजीवन जुन राजनीतिको विकल्प हामी देख्छौँ नि, वन्स पोलिटिसियन अलवेज पोलिटिसियन, त्योले गिरोह जन्माउँछ के तपाईँको।
एउटा नेतृत्वको परिवर्तनको कुरा यहाँले राख्नुभयो र अर्को कुरा फेरि जो आउँछ नयाँ त्यसलाई पनि ठिक ढङ्गले उसले कार्य सम्पादन गरोस् भन्नको लागि चाहिँ कतै न कतै आन्तरिक लोकतन्त्रको कुरा पनि राख्नुभयो।
हजुर हजुर चाहिन्छ चाहिन्छ।
यहाँको त्यो एउटा आशा जस्तो अपेक्षा जस्तो त्यो देखियो, त्यसलाई कानुनी रूपमा अथवा होइन यो चाहिँ यसरी अगाडि बढ्छ भनेर सुनिश्चित हुने चाहिँ कसरी त?
हजुर त्यो सुनिश्चित हुनको लागि के छ भने हाम्रो केही कानुन।
किनकि नयाँ आएको जो अहिलेका राजनीतिक दल प्रमुख नेताहरूलाई हेऱ्यो भने पनि उहाँहरू जति बेला त्यो सडकमा हुनुहुन्थ्यो, सङ्घर्षमा हुनुहुन्थ्यो, त्यति बेलाको जो राज्य सत्तामा भइराखेका व्यक्तिहरूलाई उहाँहरूको आलोचना र जनतालाई एकताबद्ध आन्दोलनमा गराउँदै गर्दाखेरि उहाँहरूप्रति पनि आशाको त्यो ठुलो शिखर देखिन्थ्यो कि उहाँहरूको पक्षमा।
हजुर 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 हजुर
जब उहाँ सत्तामा पुग्नुभयो त्यसपछि त्यो बिस्तारै ढल्दै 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 एउटा उहाँहरूप्रति नै अहिले आक्रोश जस्तो देखिन्छ होइन।
हजुर हजुर
फेरि अर्को यहाँले जुन आन्तरिक लोकतन्त्रको जे कुरा गरिराख्नु भएको छ त्यो सिस्टमबाट फेरि अर्को व्यक्ति आउँदै गर्दाखेरि पनि आशाको शिखरबाट चाहिँ ऊ सत्तामा पुग्ने, सत्तामा पुगिसकेपछि उसको अपेक्षा उसले पूर्ति गर्न नसकेपछि फेरि एउटा विद्रोह जस्तो आक्रोश जस्तो देखिने।
यस्तो समाज के छ भने गतिशील हुन्छ, उसले गति लिँदै जाँदा समस्याहरू आउँछ र उसले समस्या त्यति बेला समाधान गर्दै जानुपर्छ। मैले भनेको लोकतन्त्र कस्तो लोकतन्त्र हो भने मैले विचारलाई बोक्ने हो, व्यक्तिलाई होइन। मेरो आस्थाको केन्द्र भनेको विचार हो, व्यक्ति होइन। व्यक्ति खोट पूर्ण खोट रहित हुन्छ भन्ने कल्पना गर्न सकिन्छ? सकिँदैन। एउटा कुनै व्यक्ति नेतृत्वमा आउँदा त्योभन्दा क्षमतावान व्यक्ति तल हुन सक्दैन भन्ने तपाईँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न। अहिलेका जेनेरेसनहरू भन्नुहुन्छ भने हरेक तरिकाले सक्षम छन्, धेरै समयमा धेरै ठुलो उपलब्धि हुन्छ भन्ने होइन। यदि तपाईँसँग आइडिया छ, तपाईँसँग विचारमा पोख्तता छ भने तपाईँले कम समयमा पनि धेरै परिवर्तन गर्न सक्नुहुन्छ। यो जेनेरेसन फास्ट जेनेरेसन हो। वर्ल्डमा धेरै कन्ट्रीहरूको उदाहरण तपाईँ लिनुहुन्छ भने विकासको लागि धेरै समय चाहिन्छ त। एउटा वैचारिक रूपमा तपाईँको मोडालिटी क्लियर छ भने, दिशा क्लियर छ भने 10 वर्षमा कायापलट हुन सक्छ नि। तपाईँले आजसम्म हाम्रो विकासको चाहिँ रेखाङ्कन हेर्नुहुन्छ भने किन अगाडि बढ्न सकेन? हामीले कङ्क्रिटाइजेसनलाई मात्र विकास भन्यौँ कि कङ्क्रिटाइजेसन पनि त्यो पनि चरम अवस्था छैन, होइन?
यहाँले जुन अगाडि नेतृत्वको कुरा, जस्तो हामीले अहिले जो नेतृत्वको आलोचना गरिराखेका छौँ केन्द्रमा भएको, अहिले उहाँहरूको भातृ संस्था वा कलेजमा उहाँहरूले हुर्काउँदै गरिराखेका नेतृत्व हेऱ्यो भने पनि कतै त्यो सबै ठाउँमा त्यस्तो छैन, तर कतै ठाउँ कलेजमै तोडफोड गरिराखेका अहिले पनि आजको दिनमा पनि त्यो खालको पनि देखिन्छ होइन।
हजुर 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 छ छ छ
व्यक्तिलाई केन्द्रमा राखेर जब हामी चाहिँ नेतृत्व परिवर्तनको कुरा गरिराखेका छौँ भने त्यो व्यक्ति परिवर्तन हुने बित्तिकै यदि संस्कार त्यही खालको स्थिति रहिरह्यो भने त कसरी फेरि नयाँ होला?
त्यो एक्ज्याक्टली समस्या चाहिँ त्यो हो।
त्यो चाहिँ मैले यहाँबाट
व्यक्ति परिवर्तन हुनु भनेको समस्या समाधान होइन। यहाँ के छ भने वैचारिक रूपमा जे समस्याहरू जुन छ, हामीले कुन विचार कसरी बोक्यौँ, नेपालमा समग्र रूपमा देशलाई अगाडि बढाउनलाई, पूर्ण समस्यालाई समाधान गर्नलाई, गुड गभर्नान्स र इन्स्टिट्युसन मेकिङ प्रोसेसलाई कम्प्लिट गराउनलाई यी विचारहरूले काम गरेन भने कुन विचार अब चाहियो त भन्ने प्रश्न त छ नि। भनेपछि त्यसको लागि प्रारम्भिक बिन्दु नै के छ भने आजको दिनमा यस्तो दलको आवश्यकता छ जुन त्यो दलले आन्तरिक डेमोक्रेसीको कुरा गरोस्, दलभित्र आन्तरिक डेमोक्रेसी सस्टेन गरोस् र त्यसमा के छ भने प्रतिस्पर्धा नलेजको आधारमा प्रतिस्पर्धा हो। यदि दलको अध्यक्ष, मैले भन्दैछु, दलको अध्यक्षलाई पनि पार्टीभित्र चुनाव लड्नको लागि टिकट चाहियो भने उसले तलबाट अनुमोदित भएर आउनुपर्ने स्थिति हुनुपर्छ र उसले आएर एउटा दुईटा कार्यकालभन्दा तेस्रो कार्यकाल अध्यक्ष हुन नपाउने, उसले आउँदा चुनाव लड्ने एउटा व्यक्तिले एउटा चाहिँ तपाईँको के छ भने जिम्मेवारी बस्ने हो, मल्टी जिम्मेवारीमा त होइन।
के के
भनेपछि त्यस्तो समूह, त्यस्तो विचारको एउटा दल चाहिन्छ आजको अवस्थामा, जसले के छ भने एउटा आशा चाहिँ निर्माण गरोस् र वैचारिक अवस्थालाई चाहिँ केही जल गरोस्, उसलाई मल गरोस्, त्यस्तो दलको आवश्यकता छ। र त्यो दल यदि बनेन भने, म आज भन्दैछु, यदि त्यस्तो प्रकारको दल आजको दिनमा आन्तरिक डेमोक्रेसी भएको दल यदि बनेन भने अहिले तपाईँको पटलमा देखिएको नयाँ पुराना जति पनि दलहरू छन् ती सबै गिरोहका रूपमा पर्ने, उसले विकल्प दिन सक्दैन भने ठोकुवा साथ भन्छु। त्यो भएर अहिले नागरिक आयोग, म जुन भन्दैछु, नागरिक समाजबाट नागरिक आयोग बनाएर एउटा संश्लेषण, फाइनल संश्लेषण आउनुपर्छ कि अबको बाटो यो हो, यो बाटोमा चाहिँ जनतालाई चाहिँ ल्याउनुपर्छ। र तपाईँ साँच्चै भन्दैछु, यो समाजमा यति अहिले चाहिँ डिप्रेसनमा चाहिँ यो समाज गइसकेको स्थिति छ, यति भित्र आन्तरिक विद्रोह छ भने यो जनताले चाहिँ परिवर्तन खोजेको हो, जनताले चाहिँ विकल्प खोजेको हो, जनताले आन्तरिक डेमोक्रेसी खोजेको हो र जनताले विकास र रोजगार खोजेको हो। यो चाहिँ यो अवस्थाको दलले दिन सक्दैन। भनेपछि त्यो परिकल्पना लिएर विचार लिएर तपाईँ जानुहुन्छ भने तपाईँको पछाडि पुरै समाज चाहिँ अगाडि आउनको लागि रेडी छन्।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।